हजुर।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय समसामयिक विषयमा आफ्नो भविष्यवाणी गर्दै आइराख्नु भएको माता सबिता आचार्यकोमा आइपुगेका छौँ। विशेष गरी यति बेला रतन कार्कीले पनि केही समय अगाडि देशको प्रधानमन्त्रीलाई विभिन्न खालका टिप्पणी गरेको आरोपमा उहाँ पक्राउ सँगसँगै नेपाल ल्याउने तयारी भइरहेको समाचार बाहिरहेको छ। यो सँगसँगै सबिता माता आचार्यले आफ्नो चरित्र हत्या गर्ने केही व्यक्तिलाई यति बेला उजुरी हालेको भन्ने जुन समाचार बाहिर आज यहाँ आइपुगेका छौँ। माता, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद। गोप्य कुरो थियो, खुलाइदिनु भयो।
यो संयोग हो कि यति बेला देशको प्रधानमन्त्रीमाथि जुन खालको तुच्छ शब्द भनौँ या उहाँले आफैले रमाइलो गर्नुभयो, त्यो शब्द प्रयोग गरेकै भरमा उहाँलाई नेपाल ल्याउने तयारी सँगसँगै तपाईँले पनि कसैमाथि मुद्दा लाउनु भएको छ अरे, खास के हो यो?
हजुर। 7 जना माथि छ, बाहिरै छन्, कोही भर्खर गएका रहेछन्, कोही 15 दिन मात्रै भएका, लाखौँ खर्च गरेर गएका। मान्छे हाँस्नु पर्दैन, आउँदैछन्, तयारी हुँदैछ। सरकारले यो कदम अगाडि बढाएको कुरामा म खुसी छु। र त्यो रतन भन्नु पनि ती भाइले 2019-20 देखि तिनले पूर्व प्रधानमन्त्री प्रचण्डलाई गाली गरेका रहेछन्, शेरबहादुरलाई गाली गरेका रहेछन्, मन्त्री नेतालाई।
हजुर।
त्यो मान्छे कस्तो हो, बाबुआमाले के संस्कार दिएको हो? त्यो भ्लगर भनेर त्यसरी अर्काको चरित्र हत्या मेरै पनि गरेको थियो जस्तो लाग्छ मलाई, कसले पठाइ हेरेको जस्तो लाग्छ। अब यता सुन्नु न, उसलाई ल्याउँदैछन् ठेङ्ग्याएर, होइन, कारबाही हुन पर्यो। कति लाख खर्च गरेर छोरो भर्खर पठाएको थियो जापान, छोरालाई संस्कार दिन पर्थ्यो, ए बाबु नबोल है भन्न पर्थ्यो। भ्लगरको नाममा अर्काको चरित्र हत्या गर्न मिल्छ? देशको सम्माननीय प्रधानमन्त्री जस्तो सुकै हो भ्रष्टाचार गरे उहाँले देखेको छ त, उसले आँखाले छ भने कारबाही गरे भयो।
तर त्यहाँ नाम त तोकिएको छैन नि, त्यो भिडियोमा नाम तोकिएको छैन नि,
होइन होइन, यो मान्छेले 2020 तिरको एउटा भिडियो म तपाईँलाई अहिले देखाइदिन्छु, यति बोलेको रहेछ, पुरानो न नयाँ मान्छे ठिक होइन, समातेर ल्याउनु पर्यो, कारबाही गर्नु पर्यो।
पुरा हो त्यो पुरानोमा छ। त्यसो भए यो कारबाहीको प्रक्रिया फरक छ।
हजुर,
तपाईँले चाहिँ रतन कार्कीको ठ्याक्कै मेरो प्रश्नको जवाब दिनुहुन्छ भने भविष्यवाणी गरिदिनु पर्यो,
त्यसको भविष्यवाणी गरिराख्नु पर्ने जरुरी छैन। त्यस्ता बेउरा सकिएका कुसंस्कारीहरूको बारेमा हामीलाई जरुरी छैन, किनभने प्रधानमन्त्री जस्तोलाई ऊ को हो भ्लगर, के हो भ्लगर भनेको? एउटा संस्कार, भ्लगरले त ज्ञानमूलक कुरा दिन्छ। ए पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, बालवाला उसको हो के छ त्योसँग क्षमता?
होइन? उहाँको नि आफ्नो क्रेज छ, फ्यान छ।
त्यो हो तरिका। छोडिदिनु न त्यस्ता फ्यान कुहिएका आलुमा अरू पनि आलु मिसायो भने आलु कुहिन्छ। मैले बुझेँ फ्यान कस्तो भने, ए पत्रकार भाइ एकचोटि के राखेछ त्यही फटाले भने नि, म त नाङ्गै छु हेर्नु त भनेछ, भिडियो हेर्नु भएको छ?
हजुर।
अनि हेर्नु त सबै मान्छे छैनन् कोही, यहाँ त नाङ्गो हुन पाइन्छ, हेर्नु त कट्टु यसरी झुन्ड्याइरहेको छु भने। त्यस्तालाई वाह वाह गर्ने भेडा बाख्राहरूलाई त्यसको हुन्छन् फ्यान, कस्ता हुन्छन् फ्यान?
भनेपछि अहिले पक्राउ पर्यो, तपाईँ कुचिङ भन्दै हुनुहुन्छ।
पक्राउ पर्यो होइन, पर्नुपर्छ, ल्याउनुपर्छ, माफी मागेर हुन्न। पत्रकारहरूलाई म यो चुनौती दिन्छु, माफी के हो माफी, भाँडा हान्नुपर्छ, बुझ्नुभयो?
उहाँले माफी मागिसक्नुभयो होइन? एउटा माताले यतिसम्म तुच्छ शब्द बोल्नुहुन्छ,
त्यस्ता मान्छेलाई पक्नु न कुरो के तुच्छ, भाटा हान्नुपर्छ, भाटा हान्नुपर्छ, यस्ता पापी मान्छेहरूमाथि भाटा हान्नुपर्छ।
कसैमाथि भाटा हान्नुपर्छ,
यो मान्छेको भाँडो होइन, संस्कार यही हो। यसको बाबामाले दिएको नापिएको माथि के टुप्पामा पलाएर माथि पुगेको जस्तो बेहोरा नि हेर्दा पनि एउटा संस्कार नभएको जस्तो देखिन्छ बेहोरा देख्दा।
कसैको छोरामाथि यसरी माताले बोल्ने शब्द यही हो कसैको।
अब पक्नु कस्तो शब्द, कट्टु हातमा लिएर म नाङ्गै छु भनेर नाङ्गै देखाउँछ भने त्यो मान्छे हो? खुस्किएको दिमाग हो कि के हो त? नाङ्गै कट्टु पनि रहेछ फेरि, बहिनीले पनि हेरेको थियो होला होइन, लाजा मर्दो होइन। अनि भ्लगरले त एउटा इन्डियन भ्लगर आएछन् पोहोर, हिँडेको सबै खिचे, मन्दिर यो भने, यहाँ यसो भने, यति यस्तो हुँदो रहेछ, ट्राफिक जाम यस्तो हुँदो रहेछ, यहाँ यस्तो रहेछ, यस्तो विद्यालय यस्तो छ, यहाँ नैतिक ज्ञान यहाँ हुँदो रहेछ, यो हुँदो रहेछ। माता जस्तो म मान्छे भएर बोल्दैछु, मलाईसम्म बोलेको कुरा छ क्या, कमेन्ट गरे त्यो होइन। भ्लगर भएँ भन्दैमा प्रधान छोडिदिनुहोस् न, त्यस्ता केटा होइन हौ पत्रकार भाइ, त्यस्ता केटाको बारेमा जोडिनु जरुरी छैन, त्यस्ता मान्छेको बारेमा नाम पनि नलिउँ है।
के भन्नुभयो रतन कार्कीले तपाईँलाई कसरी कमेन्ट? होइन, जनताले जान्न चाहे नि।
र यसलाई छिटोभन्दा छिटो साइबर ब्युरोले पक्रिने तयारी गरेका खबरहरू आइरहेका छन्। यो मान्छेसँगै मैले पनि उजुरी गरेका 5-7 जना मान्छे भित्रिँदैछन्, एकजना केटी, 3-4 एकैचोटि होइन, बिस्तारै अनुसन्धान हुन्छ, रेड नोटिस जारी होला।
एकैचोटि हो?
अब छाडा छ त अपशब्द छ होइन, तपाईँले देखिहाल्नुभयो, मैले गोप्य कुरा थियो तपाईँलाई भनिदिएँ, अब त्यही नै हो। अब यस्ता यो भ्लगरको नाममा प्रधानमन्त्रीलाई मार्न आइज भनेको छ, पुष्प कमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीलाई मार मार यसलाई मार, यो अहिले यहाँ छ यहाँ छ भनेको छ, के हो त्यो? के मान्छे हो?
तपाईँ
भ्रष्टाचार भए त्यसले कारवाही गरेर देखाओस् न त। ल भ्रष्टाचार रहेछन् अरे गरे, कुन चाहिँ चोखा छन् त होइन?
हो।
यसले यो रविको मान्छे पनि हुनुपर्छ, यसले अति उग्र चण्डी गर्यो
ए, आक्रोशित भिड सबै रविका हुन्
होइन? हो त, यही भिडले न उग्र मचाएको छ, अरू भिडले छैन। माओवादीले गाली गरेन कहिल्यै, तपाईँमाथि होइन, एमालेका नेतामाथि छ, काङ्ग्रेसका नेतामाथि छ, सकिए दिन, दिन सकिन आँटेपछि बुरुक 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 उफ्रिन्छ अरे क्या, खै के जाति, त्यही हो कुरो।
कि तपाईँमाथि खनिने चाहिँ सबै रविका हुन्?
अनि तपाईँलाई अर्को कुरा थाहा छ, अब यो मात्रै होइन, America, Japan, Malaysia, Dubai, Qatar, Australia, Canada, युरोपका विभिन्न देश, साउदी होइन, दुबई बस्ने मान्छेहरूले पनि जथाभावी भनेर चरित्र हत्या गरेको खण्डमा उसलाई साइबर ब्युरो लाग्ने नियम कडाइ गरो, नियम बनाएको देखियो।
भन्नुहोस्।
तपाईँले थाहा पाउनु भएकै होला है। अब म अमेरिका छु, अस्ट्रेलिया छु, यो मातालाई चाहिँ जे भन्दा पनि हुन्छ अब भनेर खबरदार, कानुन छ नेपालमा, कानुन। यहाँ तिमीहरूको रुल अफ the लले होइन, रुल अफ the लले तिमीहरूको कानुनलाई हेर, तिमीहरूको कानुनलाई नि रुल अफ the लले पछार्छ। ठुला कुरा गर्ने
तपाईँले कस्ता व्यक्तिलाई चाहिँ उजुरी गर्नुभयो? तपाईँमाथि कमेन्ट गलत गर्ने कि तपाईँको फोटो जोड्नेलाई कि तपाईँलाई व्यक्तिगत रूपमै आएर मेसेज गर्ने धम्क्याउने व्यक्तिमाथि चाहिँ तपाईँको उजुरी हो?
सबैमाथि छ। छाडा म्यासेज पठाउने, छाडा भिडियो पठाउने, धम्क्याउने, फोन गर्ने 00बाट केही थाहा पाउँदिनँ भन्ने भएको होला। ए अनुसन्धान हुँदैन? सिआइबी ब्युरो यिनीहरूलाई थाहा छ यो सबै कुरो। यता हेरौँ न हौ पत्रकार भाइ, अनि सुन्नुहोस्, अनि फोटो जोड्ने, बिहा गराइदिने, म अनम्यारिड मान्छे हो, मेरो इज्जतसँग, मेरो कर्मसँग, मेरो कामसँग गर्न सक्छ? हाँ, त्यो झारपातेहरूले, त्यो झारपाते भन्छु म त्यस्तालाई, मान्छे भन्दिनँ म। ल, म विश्व भ्रमण धेरैवटा देश गएर आएको छु, के हो मेरो कुरा काट्नुपर्ने? मेरो खर्चमा गएको छु म। अस्ति भर्खर अस्ट्रेलिया गएँ, मेरो खर्चमा गएँ म, कसैको बाबुआमाको खर्चमा होइन। त्यहाँ गएर मलाई यति भेटिराख त भनिनँ, कसैले 100 रुपियाँ दियो होला, कसैले 50 दियो होला, 25 5 दियो होला, गिफ्ट दिएँ मैले, खाममा गिफ्ट दिएँ, मैले दिन साथ हेरेर पुगेन अझै दिएन भनिनँ मैले। मैले उनीहरूलाई अझ मर्न लागेकालाई बचाएँ, सजेसन दिएँ, सल्लाह दिएँ, विश्वास गर्ने गर्छ, नगर्ने रुवाउने पनि भेटेँ मैले, कोही कोही दुःख दिने पनि भेटेँ कोही कोही। एउटा मान्छेमा दया माया छैन, जब आपत पर्छ माता सबिता चाहिन्छ, नत्र कुरा काट्ने कुरौटीहरूको भिड छ। समाज संस्कृति यही नै हो हाम्रो, हाम्रो समाज यही हो, अर्काको कुरा नकाटी बस्न नसक्ने। त्यस कारणले मैले दिएका कारबाही त्यही हो, हुँदैछ, सूक्ष्म अनुसन्धान हुँदैछ। तपाईँलाई अघि रिपोर्ट देखाइहालेँ होइन, देख्नुभयो नि, हेर्नुभयो नि, होइन त?
हो।
कहाँबाट खुसुक्क आइपुग्नु भयो आजै फेरि। त्यस कारणले अब यो छैठ पर्व पछाडि अनुसन्धान सुरु हुन्छ, हुँदैछ।
तपाईँलाई यति धेरै दर्शकहरूले गाली पनि गर्नुहुन्छ, माया पनि उत्तिकै गर्नुहुन्छ, कस्ता कस्ता व्यक्ति चाहिँ तपाईँकोमा हेराउन आउनुहुन्छ? रतन कार्की त म हेर्दिनँ भन्नुभयो।
अब त्यो कार्कीको के नाम लिनुभएको? प्रधानमन्त्री राजालाई मार्छु, माता गुरुलाई मार्छु, देशै सिध्याउँछु, म फलानु हुँ भन्ने एउटा सूक्ष्म एउटा केही एउटा केटाले कराउँदाखेरि, झिँगाहरूले कराउँदा त्यस्तो त्यसको नाम लिनुपर्ने जरुरी त थिएन भइगयो कुरो अहिले चर्चामा आएर। अब यहाँ त कस्ता मान्छे आउँछन्, यहाँ आएका देख्नुभयो भने अलपत्र पर्नुहुन्छ। धेरै मान्छे देख्दा चाहिँ आहा कति धेरै मान्छे आएछन् विश्वास गरेर भन्नु होला। त्यो चाहिँ भिड लागेर टिकटकमा देखेर स्ट्यान्ड गरेको हुनाले जाउँ न त के रहेछ भनेर हेर्न गएका पनि हुन्छन्, हेराउन आएका पनि नहुन सक्छन् है। मेरो चाहिँ हेराउन भविष्यवाणी हो, म फेरि माता भनेर छुट्टै अरू मातासँग नजोडिदिनु मलाई। अर्को मेनली कुरो म भन्दैछु, यहाँ आउनेहरू बुढाले हेरेसमेन्ट गरो भन्छन् होइन त, उनी जिउँदैछिन् 60 वर्षकी आन्टी आएर हेर्नु म त विदेश गएको थिएँ, काम गर्ने राखेको थियो नोकर, त्यसैसँग सल्केछ, पहिला यस्ती थिए अहिले यति राम्री भई, यी घुमाउन गएको रहेछ, यही ढुङ्गामा मेरो बुढाले नि फोटो खिचेको, उसले पनि त्यही ढुङ्गामा खिचेकी छे, हेर्नु त हजुरलाई कस्तो लाग्छ भन्छन्। त्यो त पुलिस कहाँमा जाने कुरो, म त अरे बाबा मर्छु हौ यो कुरा सुनेर। अनि सुन्नु न, उ त्यहाँ सुनेको छ, अनि अरू कस्ता आउँछन् थाहा छ, माताजी कुरा नगर्नु, मिन्स हुँदा पनि मेरो लोग्ने सुत्न आउने ओछ्यानमा यति जबरजस्ती नि, यो पाप होइन माताजी भन्छन्। अब आफू अनम्यारिडलाई के हो होइन भन्नु, मैले बुझेअनुसार पाप हो नि हजुर, यो त हुनै नहुने कुरा हो भन्नु पठायो, बुझ्नै सक्दैनन्। अनि फेरि बुझाए, दिदी अब भयो है भनेको आजै आएका थिए त्यस्तै, सक्यो नानी यो गर्नु त्यो गर्नु, पठाइसकेको ढोकाबाट फर्केर आएर फेरि सोध्छन्, होइन हौ अघि सोधेको छ, दिक्क लाग्ने कुरा पनि गर्छन् क्या कहिलेकाहीँ नि, बहिनी अब के गर्दा के हुन्छ अरे माता, अघि भनिसकेँ नि त होइन, 1 घन्टा 1.5 घन्टा लाएर, होइन अघि भनेको होइन र, टिका लाउने, अक्षता खाने, यो गर्ने त्यो गर्ने, बहिनी यसो गर्ने, यो सिस्टममा जाने, यो यति गरे हुन्छ, त्यति गरेर हात बाँधेर बसे त जागिर हुँदैन, कर्म गर्नुहोस् बहिनी। अब झाँक्रीकामा भने मलाई बिगार परेको छ, बोक्सी लागेछ माताजी, पेट दुखेर खानै रुच्दैन, हेर्नु न एकजना आफन्तकोमा दसैँमा खाना खान गएको थिएँ, ठ्याक्कै विधवा थिइन् क्या ती चाहिँ, आँखा कुरी पनि थिइन्, हेरेको हेरै गरिन्, तिनकै आँखा लागेको जस्तो भएको छ, फुकाइदिनु न भन्छन्। के हो फुकाइदिनु, फुकाउने त लट्टा परेको कपाल भए बाँधेको भए फुकाउन सकिन्छ, फु गरेर फु गरेर फुक्न सकिन्छ, तपाईँलाई फुक्न चाहिँ सकिँदैन। यस्ता कुराको पछि लाग्ने झाँक्रीले गर्ने कुरो होला म जान्दिनँ, तर यो फुकेर फुक्ने कुरो होइन। मन बिरामी रहेछ दिदी, एकचोटि मेडिटेसन गर्ने, त्यो पनि गर्दा भएन भने हस्पिटलतिर चेकअप गर्ने, तपाईँ चिन्तामा हुनुहुँदो रहेछ, आउँदै पनि गर्ने, त्यस्तो अरू केही लागु बिगार होइन भनेर पठाउनु पर्छ। तपाईँलाई थाहा छ नि यस्तो छ कुरो। अब
ठ्याक्क त्यसो भन्दै गर्दा सानो कुरा सुन्न, छोरा कसरी पाउने छोरी कसरी पाउने भनेर सोध्न आउँदैन हजुरको?
त्यो पनि आउँछन्, कस्तो कुरा ठ्याक्कै भन्नुभयो। अब छोरा कसरी पाउने छोरी कसरी पाउने भने पनि आउँछन्। एकजना कुन चाहिँ हो त्यो महिलाले मलाई खपात गाली गरेर छ, नाम भन्न चाहदिनँ म, मेरो नाम लिएर उसले मलाई गाली गरिराख्नु पर्ने जरुरी छैन। मलाई भेट्यो भने त छोरा हुन्छ, यो गऱ्यो भने छोरै छोरी हुन्छ भनेको सुनियो। त्यस्ता कुरा भन्न सकिँदैन। तर तपाईँको छोरी रहेछ, यो छोरी यति वर्ष भएपछि ठ्याक्कै छोरा जन्मिने चाहिँ ठ्याक्कै योग छ भने उठाउँदा भयो, ठ्याक्कै त्यो समय दिन सकिन्छ। तर मलाई भेट्नुभयो अब छोरै जन्मिन्छ भनेर चाहिँ मान्छेलाई उल्लु बनाउनु हुँदैन। त्यो कुरा पनि सोध्न आउँछन् त्यस्ता मान्छेहरू पनि।
अब तपाईँ विदेश भ्रमण पनि गर्नुभयो, विदेश भ्रमण गरेर आइसकेपछि यति बेला धेरैले चाहिँ अनौठो के मान्यो भने साउदी अरबमा हिजो अस्ति मात्र जुन हिउँ परेपछि यो विषय अत्याधिक के हो, खास किन पर्यो, विश्व भ्रमण अर्थात् धेरै ठाउँमा गएर फर्किसकेको।